हिजो भएका वेदहरू, हिजो भएका शास्त्रहरू, हिजो भएका अध्ययनहरू, हिजो भएका योगहरू, तपस्याहरू कालीगण्डकी नदी किनारहरूमा लेखिएका छन्। त्यसो भएर कालीगण्डकी नदीको पानी मात्रै होइन, यो सभ्यता हो। मैले बोलेको छु चितवनमा, म हाउसमा बोलेको छु, यो सभ्यतालाई कमजोर हुन हामी दिँदैनौँ। हाम्रो सभ्यता कमजोर हुने गरी हामीले त्यहाँ केही गर्न दिँदैनौँ। हामी केन्द्रीय संसदमा मैले कुरा उठाएको छु, प्रदेशमा मान्यहरू, प्रदेशको मुख्यमन्त्री, अर्थमन्त्रीले उठाउनु भएको छ। कालीगण्डकी डाईभर्सन नदी सबै तिनौतिर गएर सुक्खा हुन्छ कि भन्ने चिन्ता नगर्नुहोस्। यसको रक्षा गर्नको निम्ति हामी सबै लाग्छौँ। हाम्रो सभ्यता हामीले गुम्न दिँदैनौँ। यो कुरामा अब म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। अब रह्यो विद्युतको चारवटा वडा हामीले अगाडि बढाउँदैछौँ, सडक यसरी जान्छौँ। खानेपानीको करिब करिब 8-9 करोडको कतिको इस्टिमेट भएको छ। त्यसो भएर अब हाम्रो पहाडमा अब पिउने पानी, शुद्ध पिउने पानी, हामी पिउने पानी हामीसँग छैन, शुद्ध पिउने पानी छैन, अरू वडामा समस्या छ। यसको इस्टिमेटको आधारमा कम्तीमा यहाँको काम अगाडि जान्छ र यसको समिति बनेको छ। अब खानेपानी सिँचाइ गत वर्ष 1 करोड पैसा परेको थियो, त्यो प्रदेश सरकारको कार्यालयको ढिला सुस्तीको कारणले त्यो कार्यान्वयन हुन सकेन। करिब 7-8 करोडको डेढगाउँमा सिँचाइ आयोजनाको डिपिआर अहिले बनेको छ। सिँचाइको काम पनि अगाडि जान सक्छ, जान्छ। अब स्वास्थ्यको सन्दर्भमा अध्यक्षजीले भन्नुभयो 50 बेडको, अहिले पनि मध्यबिन्दु जिल्ला अस्पताल 15 बेडको छ। सुरुमा 50 त्यसै नभनौँ, 15 बेडसम्मको अस्पताल हामी यहाँ बनाउन सक्यौँ भने स्वास्थ्यकर्मी सहित प्रसुति बनाउन सक्ने, सर्पदंशको पनि यहाँ कार्यक्रम परेको छ, त्यसको उपचारको काम अगाडि बढ्दैछ। स्थायी अस्पतालको निम्ति हामीले सुरुवात गरौँ। एकैचोटि 50 बेडको बनाउँदा यहाँको कर्मचारीको कुरा, राज्यले व्यवहार गर्ने कुरा, यो प्रदेश सरकार अन्तर्गत भएको हुनाले